एकाइसौँ शताब्दीमा सुकुम्बासी बस्तीबाट पनि हामीहरूले चाहिँ बेदखल हुनु पर्यो, बेरोजगार हुनु पर्यो। हाम्रो जीवन त जे होला जे होला, तर भोलिको पिँढी समेत यही समस्याबाट, यही रोगबाट चाहिँ आहत हुन्छ। त्यसो भएको हुनाले हामीले अब यो अहिले जो मिडियाको जुन सिस्टम आएको छ, यति सिस्टमले गर्दा हामीले यति पनि भन्न पाएका छौँ। होइन भनेदेखि कथित मूल प्रवाहका भनिएका मिडियाहरूको हातमा समाचार पनि केन्द्रित थियो, विचारहरू पनि केन्द्रित थिए। उनीहरूले त्यसलाई मुठीमा राखेर खालि प्रायोजित विचारहरू मात्रै तल जान दिने, प्रायोजित विचार तल गयो भने त्यस प्रकारले संप्रेषित भएको विचारबाट निर्दिष्ट जनसमुदाय र बौद्धिकहरू पनि त्यस्तै हुने, कुण्ठित हुने र उनीहरूबाट गल्ती हुने, गल्ती दोहोरिने खतरा प्रचुर हुने र त्यही कुरा पटक पटक यो देशमा भइआएको फल आज हामीले भोगिआउनु पर्यो। एकाइसौँ शताब्दीमा सुकुम्बासी बस्तीबाट पनि हामीहरूले चाहिँ बेदखल हुनु पर्यो, बेरोजगार हुनु पर्यो र जीवन पद्धति झन् पछि झन् सुखद होला भन्दा झन् पछि झन् चाहिँ कष्टकर हुने यो कुराको नियति चाहिँ हामीले बेहोर्नु पर्यो। वास्तवमा लोकतान्त्रिक शासन प्रणाली अन्तर्गत नागरिकहरूको यो जीवन पद्धति भनेको अस्वीकार।
सामान्यतया आवश्यकता र औचित्यको आधारमा त्यस्तो अध्यादेश ल्याइने हो, तर नेपालमा चाहिँ सामान्यतया त्यसको ठ्याक्कै उल्टो अभ्यास छ। राजनीतिक दल अथवा सरकारहरूले चाहिँ आफ्नो स्वार्थ अनुसार त्यस्तो अध्यादेश ल्याउने विगत छ र विगत समयमा यदाकदा राष्ट्रपतिहरूले त्यसलाई होल्ड गरेर राख्ने यस्तो पनि देखिन्छ र यो विषयमा राष्ट्रपतिहरू प्राय विवादित हुने यस्तो खालको विगत पनि छ। विगत कालमा विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि नागरिकता विधेयकमा यस्तै भएको थियो, विद्यादेवीले त्यसलाई होल्डमा राखेको थियो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल नियुक्ति भएर आइसकेपछि विद्यादेवीको नाम काटेर तल रामचन्द्र पौडेल लेखेर सदर गरिदिएको पनि अनुभव छ। यो हिसाबबाट हेर्दाखेरि अध्यादेशलाई यिनीहरू चरम रूपमा दुरुपयोग गर्ने, आफ्नो हुँदो गर्ने, आफ्नो हुँदो भयो भने त्यसको जय जयकार गर्ने, आफ्नो नहुँदो बित्तिकै त्यसलाई दुत्कार्ने, भत्सर्ना गर्ने, विरोध गर्ने, उत्ताउलिने यस्तो अभ्यास चाहिँ व्याप्त छ हामी कहाँ। यही कारण हो जसले गर्दाखेरि अध्यादेश प्राय बदनाम छ र यो चोटि पनि त्यस्तै कुरा भएको छ।